के महत्त्वपूर्ण हो भन्ने कुरा हामीलाई थाहा पनि छ, तर मुख्य कुरा चाहिँ के रहेछ भने जो मान्छेले गर्ने ठाउँमा बसेको छ उसले गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ त्यो अर्को महत्त्वपूर्ण हुँदो रहेछ कि। मैले धेरै थुप्रो मान्छे भेटेको छु, उहाँको अथोरिटी हुँदाखेरि होइन नगर्ने अनि बाहिर निस्किएपछि चाहिँ फेरि यस्तो गर्नुपर्छ भनेर सल्लाह सुझाव आएको चाहिँ मैले थुप्रो पाउँछु। हामीले जति पनि आज छलफल गऱ्यौँ एउटा कक्षाको रिजल्टको बारेमा छलफल गऱ्यौँ होइन। 10 कक्षा पढेर एसईको परीक्षा दिन्छ र अनि त्यसको बारेमा चाहिँ हामीले अलिकति बढी बहस गऱ्यौँ। यदि हामीले एउटा विद्यार्थी स्कुलभित्र छिरेर निस्किने बेलाको चाहिँ हिसाब गर्ने हो भने स्थिति त झन् भयावह छ नि होइन। 5,22,000 चान्चुन विद्यार्थीले जाँच दिएकोमा त्यसको 60% पास भयो भनिराखेका छौँ। हामीले फ्ल्यास रिपोर्ट हेरौँ, 2072 सालमा कतिजना विद्यार्थी कक्षा 1मा भर्ना भएको थियो र त्यो मध्ये आज कतिजना विद्यार्थीले चाहिँ एसईमा ग्रेडेड भएर बाहिर आयो भन्दाखेरि त्यो रिजल्ट चाहिँ 30% हाराहारी मात्रै छ। अनि त्यो रहेको 70% विद्यार्थीको बारेमा कसले बोलिदिने हो त?
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
अनि त्यो रहेको 70% विद्यार्थीको बारेमा कसले बोलिदिने हो त होइन? हामीले त कसैले आज त्यो उच्चारण पनि गरेनौँ होला होइन। जो एसईमा एनजी आएर रोकिएका विद्यार्थीहरू छन् उनीहरूको बारेमा चाहिँ अलिकति विचार विमर्श भयो। जो त्योभन्दा अगाडि कक्षामा रोकिएको विद्यार्थीहरू छ 5 लाख विद्यार्थी, तिनको बारेमा पनि सायद चिन्ता गर्नुपर्छ होला होइन, किन त्यो भनेको धेरै ठुलो सङ्ख्या हो र त्यो एसईमा मात्रै होइन, त्योभन्दा अगाडि पनि रोकिएका थुप्रो विद्यार्थीहरू छन्, त्यसलाई चाहिँ अलिकति हामीले छलफल गर्नुपर्छ होला भन्ने पहिलो लाग्यो। दोस्रो चाहिँ यो सिकाइ र अङ्क वा सिकाइ भन्ने छ परीक्षाको बारेमा चाहिँ हामीले त्यो अङ्कलाई उपलब्धिको रूपमा हेऱ्यौँ कि अथवा प्रक्रियाको रूपमा त्यसलाई प्रयोग गऱ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ होइन। अहिलेसम्म चाहिँ हामीले त्यो जुन अङ्क अथवा ग्रेड विद्यार्थीले पाएको छ त्यसलाई चाहिँ हामीले उपलब्धिको रूपमा मात्रै त्यो आँखाले त्यो लेन्सले मात्रै हेऱ्यौँ, त्यसलाई सिकाइ प्रक्रियाको लेन्सबाट हेर्ने चाहिँ त्यो हाम्रो सिस्टमले पनि सिकाएन, इन्करेज पनि गरेन र समाजले जे चाहेछ हामीले पनि त्यही चिजलाई प्रायोरिटाइज गरियो जस्तो लाग्यो होइन। अब चाहिँ सायद बेला भयो होला, अहिले म्यामले शान्ता म्यामले कुरा निकाल्नु भएको छ कि हामीले त्यसलाई उपलब्धि होइन प्रक्रियामा जोड्न पाइयो भने ठुलो कुरा हुन्छ होला। अर्को कुरा जुन ग्रेड विद्यार्थीहरूले पाइराखेका छन् त्यो ग्रेड चाहिँ भ्यालिड छैन, छ छैन, रिलायबल छ छैन अथवा ट्रस्टवर्दी छ छैन होइन, त्यो पनि हामीले विचार गर्नुपर्छ होला। अस्ति एसईको रिजल्ट भएपछि मुगुको एकजना हेड टिचरले मलाई फोन गर्नुभयो अनि उहाँले चाहिँ मेरो विद्यार्थीले यो पटक चाहिँ 3.9 लिएर आयो भनेर उहाँले भन्नुभयो। मैले एकदम खुसी भएर सर राम्रो भएछ, thank you so much होइन, पब्लिक स्कुल पढेर पनि 3.9 भनेको एकदम राम्रो रिजल्ट हो भनेपछि सरले मलाई के भन्नुभयो, होइन सर त्यस्तो होइन, मेरो विद्यार्थीले 3.9 ल्याए पनि सर्टिफिकेटलाई झोलामा हालेर तपाईँको 2.5 ल्याएको विद्यार्थी र उसलाई सँगै राखिदियो भने होइन तपाईँको 2.5 को जे स्किल छ होइन उसले जे गर्न सक्छ मेरो विद्यार्थीले गर्न सक्दैन होइन, त्यसकारण यो ग्रेड मात्रै सबै चिज चाहिँ होइन रहेछ भनेर भन्नुभयो कि त्यसले मलाई धेरै नै छोयो। ओहो सरले अरू केही नभए पनि सिकाइ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा, ग्रेड त आयो होइन पब्लिकली भन्न त पाइयो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सिकाइ रहेछ भन्ने कुरा चाहिँ उहाँले पनि रियलाइज गर्नुभएको रहेछ। अनि त्यो परीक्षामा हामीले सोधेको प्रश्नहरू यसो हेर्दाखेरि हामी सक्षमता जाँच्ने भनिराखेका छौँ, हाम्रो प्रश्नले सक्षमता जाँचेको छ कि छैन त होइन। सबभन्दा पहिलो कुरा चाहिँ त्यहाँबाट हेर्नुपर्ने रहेछ। प्रश्नले अवधारणा जाँचेको छ कि छैन त्यो पनि हेर्न पर्यो। अनि यदि जाँचेको छ भने राष्ट्रिय परीक्षा बोर्डले अहिले आश्रम सर हुनुभयो भए म भन्नेवाला के थिएँ भने कुनै पनि चिजको परीक्षण गरिसकेपछि त्यसको कमी कमजोरी त हामीलाई बताइदिन पर्यो नि त होइन।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
हामीले त्यत्रो पैसा तिरेर जाँचमा हाम्रो विद्यार्थी बसिसकेपछि परीक्षा बोर्डको धर्म के हो भने उहाँहरूले चाहिँ ल तपाईँको विद्यालयको यो यो एरियामा चाहिँ तपाईँहरूको विद्यार्थीको अचिभमेन्ट राम्रो छ, यो यो एरियामा चाहिँ पुगेको छैन उहाँले भनिदिनु भयो भने पो अनि हामीले कहाँनिर सुधार गर्ने भन्ने कुरा हामीलाई आइडिया हुन्छ त होइन। त्यो चिज आइटम एनालाइसिस नगरिकन उहाँले बताउन सक्नुहुन्न होइन। त्यो गर्नको लागि चाहिँ धेरै ठुलो रिसोर्सेस पनि चाहिने रहेछ। मलाई लाग्छ अब परीक्षा बोर्डले रिजल्ट गरेर छोड्ने कुरा चाहिँ भन्दा हरेक विद्यालयलाई हरेक शिक्षकलाई तपाईँले पढाउनु भएको कुरामा तपाईँको विद्यार्थीको यो यो एरियामा चाहिँ कमजोरी छ, यो यो एरिया चाहिँ स्ट्रेन्थ छ भनेर बताइदिनु भयो भने अनि शिक्षकले बल्ल आफ्नो कमजोरी कसैले जाँच्ने मान्छेले कमजोरी बताइदिनु पर्यो, त्यो जाँच्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। अनि अर्को चाहिँ यो अघि मैले भनिहालेँ होइन, थुप्रो मसँग एक्जाम्पलहरू छ, कति रिलायबल भ्यालिड हो हामीले दिएको टेस्टिङको रिजल्ट भन्ने कुरा। मैले संस्कृत माध्यमिक विद्यालयबाट 200 नम्बरको संस्कृत पढेर मैले चाहिँ एसएलसी पास गरेँ। संस्कृत साहित्य र संस्कृत व्याकरण दुईवटा विषय पढेको थिएँ, दुवै विषयमा मेरो एसएलसीमा चाहिँ 71 र 73 नम्बर आएको थियो होइन। दुई विषय संस्कृत साहित्य र व्याकरण पढेको अनि मेरो नेपालीमा चाहिँ 36 नम्बर आएको थियो होइन। त्यो कति रिलायबल भ्यालिड हो भनेर एउटा मलाई मेरो मनमा त त्यो क्वेसन लागिराखेको थियो। पछि जब स्कुल सुरु गरेँ, पढाउँदै जाने क्रममा एकजना विद्यार्थीले कम्पलसरी नेपाली इङ्ग्लिस र अनि अर्को चाहिँ उसले अप्सनल म्याथको सट्टा अप्सनल इङ्ग्लिस ल्याएको थियो। अनि एउटा विद्यार्थीले कम्पलसरी इङ्ग्लिसमा चाहिँ उसले 98 आयो, त्यति बेला अङ्क नै आउँथ्यो। अनि अर्को उसले अप्सनल इङ्ग्लिसमा चाहिँ 35 नम्बर लिएर आयो होइन। दुईवटा भाषाकै विषय हुन्, त्यस्तो धेरै फरक त नहुनुपर्ने भन्ने लाग्छ मलाई होइन। त्यहाँनिर पनि अलिकति हाम्रो रिलायबल भ्यालिड छैन भन्ने लाग्छ त्यो पनि मलाई चाहिँ। अनि अर्को चाहिँ अब त्यहाँभित्र हुने अरू चिजहरू अहिले पवित्र म्यामले सबै चिज भनिदिइसक्नु भएको छ कि होइन, समाज, अभिभावक अथवा जसले अङ्कलाई अथवा ग्रेडलाई प्रायोरिटाइज गरिदिइराख्नु भएको छ त्यो प्राप्त गर्नको लागि के के मिन्सहरू युज गरेका छन् त्यो हामीले धेरै बोल्न पर्छ जस्तो मलाई लाग्दैन होइन। सबभन्दा पहिलो कुरा चाहिँ अरू अघि अझ कृष्ण सरलाई त म रिक्वेस्ट पनि गर्छु, कुनै पनि हजुरको संस्थासँग आबद्ध विद्यालयले विद्यार्थीको फोटोग्राफ राखेर त्यो विद्यार्थीको लिएर आएको ग्रेडलाई चाहिँ पब्लिकली सार्वजनिक स्तरमा सेयर गर्छ भने कारबाही गर्नुहोस् होइन। त्यो चाहिँ वास्तवमा त्यो अपराधै हो होइन। एउटा विद्यार्थीको नितान्त व्यक्तिगत सूचना होइन स्कुललाई बेचेर पैसा कमाउने अधिकार हुँदैन, त्यहाँनिर चाहिँ हामीले स्ट्रङली भन्नै पर्छ जस्तो लाग्छ होइन। त्यही कारणले कतिपय अवस्थामा विद्यार्थीले आत्महत्या गर्ने अवस्थासम्म पुगेको पनि देखिन्छ। हामीले यही अङ्कलाई बढी बढावा दिँदाखेरि चाहिँ स्कुलमा टिचरमा एङ्जाइटी बढेको छ, विद्यार्थीमा एङ्जाइटी बढेको छ, स्कुल सिस्टममा एङ्जाइटी बढेको छ होइन। यो सबै चिजले गर्दाखेरि काहीँ न काहीँ सिकाइ महत्त्वपूर्ण हो भन्ने कुरा हामी सबैलाई थाहा छ, तर हामीलाई थाहा हुँदा हुँदै पनि हामीले त्यसमा काम गर्न सकिराखेका छैनौँ। अब सबभन्दा ठुलो कुरा चाहिँ राज्यले पहल लिइदिनु पर्ने छ त्यो मामलामा चाहिँ होइन। उहाँहरूले चाहनु भयो भने त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ होइन। चेन्ज गर्ने भनेको यदि उहाँहरूले निकाल्ने प्रश्न चाहिँ होइन सक्षमता जाँच्ने प्रश्न, अवधारणा जाँच्ने प्रश्न बनाइदिनु भयो भने शिक्षण सिकाइ त्यतैतिर जान्छ होइन। उहाँहरूले जाँच्ने प्रश्नले सूचना तथ्य परिभाषा मात्रै सोध्ने, घोक्ने, कण्ठ गर्ने गराइदिइसकेपछि शिक्षण त्यतैतिर गयो। हामीले पनि 10 कक्षामा पुगिसकेपछि परीक्षाकै तयारी गर्ने हो होइन, किनभने परीक्षाको तयारी गरिएन भने अनि फेरि त्यो प्रश्न उहाँहरूले जे सोध्नुहुन्छ त्यो अनुसारको विद्यार्थीले उत्तर दिन सक्दैन होइन। भनेको सिक्ने कुरालाई चाहिँ सूचना तथ्य परिभाषामा सीमित गरिदिइराख्नु भएको छ, त्योभन्दा बाहिर निस्किनु पर्यो होइन। किनभने हामीले चाहेर पनि जलवायु परिवर्तनको कुरा आइराखेको छ, हामीले चाहेर पनि त्यो जलवायु परिवर्तनको कुरा किन पहाडमा कोब्रा देखिन थाल्यो, किन चाहिँ काठमाडौँमा डेङ्गी फैलियो, किन हिमालमा डेङ्गी फैलियो भन्ने कुरा हामीले जोड्न सकेका छैन। किन जोड्न सकेका छैन भने उहाँहरूको प्रश्न त्यो आउँदैन नि त, त्यो आइदिया भए हाम्रो सिकाइ अन्तै जान्थ्यो होला होइन। त्यसकारण यो प्रश्न राष्ट्रिय परीक्षा बोर्डले सोध्ने प्रश्नले पनि होइन ग्रेड अङ्क महत्त्वपूर्ण हो कि सिकाइ महत्त्वपूर्ण हो भन्ने कुरा त्यसलाई उजागर गर्थ्यो होला। र यसलाई चाहिँ यो एकतर्फबाट भन्दा पनि हामी चारैतर्फबाट होइन पहल गरेर काम गरियो भने मलाई लाग्छ हामी सबैको हाम्रो बुझाइको केन्द्रमा चाहिँ सिकाइ आउँछ होला र चाहिन्छ। किनभने सिकाइ जाँच्नको लागि केही न केही हामीले टुल त प्रयोग गर्नै पर्छ र त्यो टुल भनेको चाहिँ सिकाइ जाँच्नको लागि हुनु पर्यो होइन, त्यसलाई चाहिँ अरू कार्यको लागि चाहिँ प्रयोग गर्न भएन।